Hello guys, welcome to my YouTube channel.
मासिक तलब किन राख्नु? उहाँको 27,000,
यहाँ अफिसमा छु।
57,000 कमाउँदा यार।
को त सकालमा माया मान्छे फाइदामा पुग्नु भयो कि नै भाउजू, फाइदा आयो कि नै भने नै तपाईँ यहीँ बसिरहनु है।
ए 20 20 थियो, 27 थियो, 47,000।
सो हामी चाहिँ अब घरतिर लाग्दैछौँ, हेर्न सक्नुहुन्छ
अहिलेको यता यसो मौसम हेर्दाखेरि एकदमै देखिरहेको छ र हामी घरतिरको प्रस्थान हुँदैछ अब यति बेला बिदा भएर।
होइन। हामी चाहिँ घरतिर लाग्दैछौँ ठ्याक्क होइन। सर चाहिँ यहाँ गेटदेखि बाहिर निक्लिसक्नु भएको छ है।
अब हामी आजको बिदा हातहरू माझ्दै।
ठ्याक्क हामी चाहिँ अब उहाँ डाँडामा छ, उतादेखि यहाँदेखि देखिन्न, उता त्यहाँदेखि नै चौथीकोट भयो, यहाँभन्दा तल चाहिँ यहाँ यो चाहिँ सोतर गाउँ भयो
कस्तो ठिक त कोही
है। यो चाहिँ हाम्रो स्कुल हो, बाहिरदेखि देखिने स्कुल हेर्न सक्नुहुन्छ। यो देखिन्छ, यो चाहिँ पुरानो बोर्डिङ स्कुल हो, जहाँ चाहिँ म पहिला यहाँ पढ्थेँ। अहिले चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ हालत। सो स्कुलमा पनि पढेको हो, अहिले चाहिँ यहाँ कार्यरत छु। सो अब चाहिँ हामी घरतिर लाग्यौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ वडा नम्बर 1 को ग्राउन्ड। हामी चाहिँ यहाँ यतादेखि ठ्याक्क घरतिरको बाटो लाग्यौँ। यहाँ चाहिँ पुरै रमाइलो छ, नजिकै जङ्गल छ। सो जङ्गलको बिचमा चाहिँ हाम्रो स्कुल रहेको छ तल। अनि यहाँदेखि चाहिँ हामी फ्याट्ट घरतिर लाग्दैछौँ। सो हामी चाहिँ रोडमा पुगिसक्यौँ, तलपट्टि स्कुल छ। आज पनि बाटोको अवस्था पुरै नाजुक छ, ठ्याक्क पुरै हिलै हिलो छ, हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ जे होस् सफा देखिएको छ वातावरण, बिहानको भन्दा चाहिँ यस खुल्ला भएको छ आकाश पनि। हामी ठ्याक्कै हिँड्दैछौँ ट्याक्क लाएर घरतिरको यात्रामा, हिलो खाँदै भनौँ न। बाटो त ठिक छैन, त्यही पनि अब के गर्ने त, हिँड्नै पर्यो, बाध्यता यस्तै छ। हिलो हेर्न सक्नुहुन्छ अगाडि, यहाँ हेर्नु त पुरै हिलो छ। यहाँ चाहिँ के गर्ने गाह्रो छ, मान्छे हिँड्न पनि गाह्रो छ कि गाडी त के हिँड्थ्यो र। यहाँ हेर्न सक्नुहुन्छ हिलो, बाटोको अवस्था यस्तो छ, यस्तो ठाउँमा पनि हिँड्नुपर्छ।
कुरा भयो कुरा
आजकल पुरै हरियाली छ, हेर्नु, साउन महिना लाग्छ, ट्याक्क हरियाली छ, हेर्नुहोस् है।
कहाँ इसेवामा आयो
हेर्नु
हो त्यही त यो क्या फेरि क्या अनि अघिबाट अगाडि त्यो भन्नुपर्छ त मलाई अनि।
यस्तो छ, हेर्नु हिलो यस्तो हेर्नु हाम्रो विद्यार्थी
को एकजना जसरी मैले मान्छे नै यार कोही न सब अन्साइले बनाइकन अब नाइ यो चल्छ यार, केही समयपछि चल्छ सबैको।
पानी हेर्नु। अहिले चाहिँ घाम लाग्यो, हेर्न सक्नुहुन्छ।
हामीले बनाउने मान्छेपछि सबै उठ्नु भइहाल्छन्।
अघि पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्यो,
अरू अरू नयाँ मान्छेले जो नयाँ बनाए मान्छे हुन्छ नि त, यी मान्छेमा लागेपछि बरु उनीहरूको लाभ भएपछि लामो समय 2-4 महिनापछि बरु नटिक्न सक्छ।
घर लगाएर। पब्लिक मिडिया हाउसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला।
त्यही भएर अनि बनाउनु पऱ्यो यताउता।
भिडियो अन्तिमसम्म हेर्नुहोला।
अब एकजना मान्छे मलाई दिनुहोस्, म एक दुईजना मान्छे खोजेर अब म 27,000 मासिकमा पुग्न लागेको छु कि महिनाको 27,000 आउने।
हामी अब लगातार ब्लग बनाउने प्रयासमा छौँ। तपाईँको सहयोग सपोर्टले गर्दा चाहिँ हामी चाहिँ लगभग 4K पुरा गरेर 5K को उसमा हिँडिरहेछौँ है।
ल पैसा आयो सबैलाई देखाउने यताउता। अब जो जो विश्वास नमान्ने जो ठग्यो भने देखियो त ए कार्ले सकी मुला
यहाँ चाहिँ हाम्रो विद्यार्थीहरू हेर्न सक्नुहुन्छ, भर्खर घरतिर जाँदैछन्।
अर्को देखाउँदै थियो त अनि ह्यात तेरिका अघि सोध्नुपर्छ त यार।
यो पुरै हरियाली छ, हेर्न सक्नुहुन्छ।
अनि टोटल पैसा 3700 रुपियाँ तान्न मिल्थ्यो यार। त भोलि देखाउँछ कि
हामी चाहिँ अब घरतिर जाने क्रममा छौँ। अन्त अगाडि उता देखिने चाहिँ यो नरनाथ गाउँपालिकाको भवन देखिन्छ
त्यही त उनीहरू नि। अब के अरे भनेपछि जो पैसा बचेको छ त त्यो बचेको पैसा अनि जो अगाडि रिचार्ज भर्यो त त्यो 4,300
है। सो अहिले चाहिँ हामी ठ्याक्कै यहाँ कोटपाडाको सीमा भन्ने ठाउँमा पुगेका छौँ है।
हो त्यो पैसा अनि त्यो कमाइ भएको पैसा जोडेर कति अपुग पर्छ त्यसमा त्यति पैसा हालेर बनाऊ, त्यो के छ फिर्ता दिइहाल्छ, त्यो अस्ति बनाएको पैसा फिर्ता दिइहाल्छ।
उतापट्टि सीमाको उतापट्टि चाहिँ यो चौथीकोट छ, उता माथिपट्टि चौथीकोट छ।
यहाँनिर यतापट्टि यो सीमा भयो, त्योभन्दा उतापट्टि चाहिँ तर भवन देखिन्छ, त्यो चाहिँ नरनाथ गाउँपालिकाको भवन हो है।
तमीले अस्ति नै गरे भए त म 400को दरले कमाइ कहीँ हो जाने। अनि त्यसपछि आएर मान्छे तमीले अब N2 बनाएका मान्छे तमी N1 छौ, त्यही भएर त म ती गणना हुँदैनन् नि।
सो यहाँ तल चाहिँ यहाँ गोडीबिले के भन्छन् है।
त्यही त म तमी फेरि अलि एक्टिभ मान्छे बन्ने मान्छे, तमीले N1 भन्दा पनि N2 बने भए 4 12 12 जना लगानी गरे भए तमी कहीँ छिटो लगानी पनि असुल।
अनि उता त्यो क्याम्पस माथिको चाहिँ क्याम्पस हो, क्याम्पस।
यो उवाली यो एजेन्ट
यसरी हिलो भएर चाहिँ यहाँ गाडीहरू थन्किएको अवस्थामा छन् ट्याक्क।
दिएन कोही को नम्बर बनाएर सालीको अर्को number.
So guys, thank you for watching my video. आजलाई यति, बाई बाई, टाटा। सब्सक्राइब गर्नुहोला, सेयर गर्नु नभुल्नुहोला, लाइक पनि गर्नुहोला। ल, thank you for watching my video.